मुर्दाबाद, के.पी. ओली मुर्दाबाद। यसपालिको हैजाले, यसपालिको हैजाले आर्यघाटे के भन्छ? के.पी. ओली मुर्दाबाद, के.पी. ओली मुर्दाबाद, आर्यघाटे के भन्छ? आर्यघाटे के भन्छ?
के.पि चोर, के.पि चोर।
के.पी. ओली मुर्दाबाद, के.पी. ओली मुर्दाबाद, के.पी. ओली देश छोड, के.पी. चोर देश छोड, के.पी. तेरो पाराले, के.पी. तेरो।
साथीहरू, अहिले तपाईँहरू शान्त भइदिनु होला। हाम्रो लडाइँ प्रहरी दाजुभाइहरूसँग होइन, उहाँहरू हाम्रो दाजुभाइ हो। तर हामी भन्न चाहन्छौँ, अब उहाँहरूले पनि बुझ्ने बेला आएको छ। प्रतिगमनको नायक के.पी. ओलीको आम नेपाली जनताको चाहना र हितको पक्षमा लड्ने उहाँहरूले सोच्ने बेला आएको छ। हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू पनि बुझ्नुहोस्, यो प्रतिगमन हो। जब जब प्रतिगमनमा कुहरू हुने गरेका छन्, हिजो राजा ज्ञानेन्द्रले कु गर्दाखेरि त्यो सत्ता कसरी ढलेको थियो तपाईँहरूले देख्नु भएको छ। तसर्थ हामी यस्ता कु गर्नेहरूलाई परास्त गर्नको निमित्त आज युवाहरूको साङ्केतिक रूपमा मसाल जुलुस हो। यस्ता मसाल जुलुसहरू भोलिदेखि देशैभर उत्रिनेछन्, हामीले देखेका छौँ। तसर्थ म यो भन्न चाहन्छु, हाम्रा केही साथीहरूलाई प्रहरी साथीहरूले गिरफ्तार गर्नुभएको रहेछ। तत्काल हामी यहाँबाट यो कार्यक्रम नसक्दा नसक्दै तपाईँहरूले रिहा गर्नु भएन भने जुन चौकीमा राखिएको छ त्यही चौकीमा गएर हामी निकाल्छौँ। केन्द्रीय सदस्य उपेन्द्र शाह सहितका साथीहरू समातिएका छन्, उनीहरूलाई तत्काल रिहा गर्न हामी यो हामी यहीँबाट आग्रह गर्छौँ। अन्यथा आज हामी रात भन्दैनौँ, फेरि तपाईँहरू त्यहाँ चौकीमा सुत्ने हो कि बाहिर कुद्ने हो त्यो विचार गर्नु। त्यसकारण अब यो आजको मसाल जुलुसको हामीले दोस्रो 2 चरण, 3 चरण, 4 चरण गऱ्यौँ। हामीले विभिन्न चरणमा यो मसाल जुलुस आज सम्पन्न गरेका छौँ। यो मसाल जुलुसलाई आफ्नो महत्त्वपूर्ण भनाइसहित सम्बोधन गरिदिनु हुन अनेरास्ववियुका सहसंयोजक आदरणीय दाइ रञ्जित तामाङ।
उपस्थित साथीहरू, सत्ताले जतिसुकै दमन गरे पनि, हजारौं लाखौं प्रहरी उतारेर हाम्रो मसाल खोज्ने प्रयत्न गरे पनि आज के.पी ओलीले देखे होलान्, युवा विद्यार्थीले अनेरास्ववियुले बोकेको मसाल सुरक्षा निकायको कसैले पनि खोज्न सक्दैन। जब अनेरास्ववियुले मसाल उठाउँछ त्यो नबालिकन फर्किँदैन, त्यसको उदाहरण आज हो। त्यसैले हामी के.पी ओलीलाई चुनौती दिएर भन्न चाहन्छौँ, जहिलेसम्म असंवैधानिक ढङ्गबाट संसद विघटनको निर्णय फिर्ता हुँदैन, यसलाई सच्याइँदैन, तबसम्म एकपल्ट सबै मान्छेको मन जलेको छ, सबै मान्छेको मन मनबाट आज आगो तन्किरहेको छ। त्यो आज हामीले यहाँ तन्काएको राको त एउटा उदाहरण मात्रै हो। के.पी ओलीले गरेको हरकतले आज हरेक मान्छेको मनमा आगो तन्किएको छ। हामीलाई मान्छेको मनमा लागेको आगोलाई दमन गरिन्छ भने जनताको जनमतको विरुद्धमा लाग्ने शासकहरूले सुनुन्, हामी सिङ्गो देश बाल्छौँ, तर संविधानको विरुद्धमा गरिएको कुनै पनि कदम हामी स्वीकार गर्दैनौँ। ओलीलाई याद होस्, विद्या भण्डारीलाई याद होस्, उनीहरू कोही पनि नेपालको श्रीपेच लगाएर आए भने पनि, सङ्ग्रहालयको श्रीपेच लगाएर महाराज धीराज र महारानी बनेर आए पनि सडकमा दन्किएको आगोले, सडकमा आज अनेरास्ववियुले बोकेको राकोले उनीहरूले गरेका को कर्तुतहरूलाई ध्वस्त नगरिकन हामी फर्किँदैनौँ। आजको आन्दोलनमा सहभागी देशभरिका सबै अनेरास्ववियुका साथीहरू, सबै क्रान्तिकारी साथीहरू, सबै संविधानका संरक्षकहरू, परिवर्तनका पक्षपातीहरू र प्रतिगमनका विरोधीहरू सबैलाई यो कार्यक्रमबाट म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई मुठी कसेर हामी यो प्रतिगमन नसचिँदासम्म हामी आवश्यक परे जस्तो सुकै हिउँमा कठाङ्ग्रिएर रात बिताउन तयार छौँ, तर के.पी ओलीको यो असंवैधानिक कुलाई फिर्ता नगर्दासम्म हामी ओछ्यानमा गएर तातो गरी सुत्दैनौँ। हामी यो कुरा आम विद्यार्थीहरूलाई शपथ खान अपिल गर्दछौँ र सत्ताको विरुद्ध हिजो लड्यौँ, आज एउटा मैमत्ताको विरुद्ध लड्न अनेरास्ववियु फेरि तयार छ। सबै साथीहरू लाल सलाम र भोलि हामी फेरि भन्न चाहन्छौँ, सर्वोच्च अदालतले भोलि संविधानको पक्षमा वकालत गरेन भने, के.पी ओलीको पक्षमा वकालत गर्यो भने, न्याय मर्यो भने न्याय मरेको नेपाली जनताले हेर्न सक्दैन र न्याय बचाउन सर्वोच्च अदालत र न्यायालय तयार भएन भने जनता आफै न्यायको तराजु बोकेर हेक्का राख्न म न्यायालयका संवैधानिक निकायका मान्छेहरूलाई के.पी ओलीसँग सती नजान, के.पी ओलीले गरेको निर्णयलाई तिरस्कार गर्न र के.पी ओलीको कलङ्कको टीका नलगाउन अपिल गर्न चाहन्छौँ। भोलि फेरि 9:30 बजे प्रहरी साथीहरू, सबै युवा विद्यार्थीहरू, हामी फेरि भोलि माइतीघर मण्डलामा तोरी खेलौँला। के.पी ओलीको निर्देशन लिएर तपाईँ आउनुहोला, जनताको पक्षबाट आवाज लिएर हामी आउँछौँ, भोलि भेट्नेछौँ।
युवा विद्यार्थी साथीहरूले जसरी यहाँ जुलुस छ, म अनेरास्ववियुका साथीहरूलाई भन्छु, तपाईँहरू अगाडि बढिरहेको बेला यदि तपाईँको टाउकोमा पहिलो लट्ठी बर्सिन्छ भने त्यो लट्ठी पुण्य गौतमको टाउकोमा बर्सियोस्, कोही बात छैन। म 24 चोटिसम्म पुण्य गौतम यही स्वतन्त्रताको निम्ति हिरासत गएको छ। म जवाब माग्न चाहन्छु के.पी ओली र त्यो बालुवाटारको इर्द गिर्दमा डुल्ने सत्ताका आउरे बाउरेहरूलाई, यदि तपाईँहरू सच्चा राष्ट्रवादी हुनुहुन्थ्यो भने मलाई किन कब्जा बनाइयो, किन गिरफ्तार गरियो? त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हामी अगाडि बढिरहेका छौँ। हामी भन्छौँ।
जगतभन्दा ठुलो कुरो केही पनि छैन। लुई बनेको फुई I am the state भनेर अहङ्कार गरेको कुरा जनताले चकनाचुर बनाइदिनेछन्। हामी भन्छौँ भ्रष्टाचार र अपराधका ठुला ठुला डिग्री, मास्टर डिग्री तकमा पदवी भिरेकाहरू अहिले सिंहदरबारको करिडोरमा म्याउ म्याउ गर्दै अगाडि बढिरहेका छन्। हामी जसलाई यो देशको स्वतन्त्रताको चिन्ता छ, जो सच्चा राष्ट्रवादी छ, जो कमरेड पुष्पलाल कृष्णसेन इच्छुक जनआन्दोलन र जनयुद्धका महान शहीदहरू जननेता कमरेड मदन भण्डारी अनि तमाम खाले देश र जनताको निम्ति खट्नेहरू इमान्दार शहीदहरूको पक्षमा छ, त्यो यही छ। असली नेकपा खोज्न तपाईँ सरकारी निवासतिर नधाउनु होला। त्यहाँ त कुसुलेहरू छन्, धन्दासेठ छन्, गल्लावाल छन्, ठेकदारी प्रथामा आकण्ठ डुबेका अनि त्यसपछि भ्रष्टाचारको तलाउमा डुबेका मान्छे छन्। म यति भन्छु साथी हो, भोलि हिसाब किताब कहाँ हुनेछ? 9:30 बजे माइती घरबाट सिठी फुकिनेछ। हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड जो क्रान्ति नायक हुनुहुन्छ, सम्माननीय पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट आन्दोलनको असाध्यै सम्मानित नेता आदरणीय राजनेता श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल सहित हामी त्यहाँ जम्मा हुनेछौँ। हामीले हेर्नु छ प्रहरी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको शरीरमा तातो तातो रगत देशको निम्ति बगेको छ भने कृपया हामीलाई साथ दिनुहोस्। निर्वाचन आयोगलाई म भन्न चाहन्छु, आज एउटा आयुक्तसँग मेरो बिहान कुराकानी, यहाँले प्रश्न सोध्नुहोस् मलाई के कुराकानी भयो अनि बताउला।
के कुराकानी भयो?
हजुर, मैले उहाँलाई सोधेँ, या त चालजेल हुँदैछ रे, तिकडमबाजी हुँदैछ रे, सूर्य चुनाव चिन्ह अल्पमतले कब्जा गर्दैछ भन्ने हल्ला सुनेको छु, के हो यथार्थ भनेर सोद्धा उहाँले भन्नुभयो, हेर्नुहोस् तपाईँहरू वैधानिक रूपमा माथि हुनुहुन्छ, आधिकारिक नेकपा श्रद्धेय अध्यक्ष द्वय कमरेड प्रचण्ड, कमरेड माधव कुमार नेपालले नेतृत्व गरेको नै हो, किनभने त्यहाँ 70-80% केन्द्रीय सदस्य हुनुहुन्छ। तर के गर्नुहुन्छ, सत्ता छ अनि डन्डा छ, अनेक खालका जालजेल तिक्रमहरू छ, पेलपाल जेलजेल ठेलठाल छ। जनतालाई अहिले गरे नथुकाइरे कुरा कर्कट झार पत्कर सम्झने अनि अफला अलेक्जेन्डर the ग्रेटको मानस पुत्र सम्झने त्यो सत्ता छ, त्यसले हाम्रो नाकमा नथी लगाउन सक्छ। म भन्न चाहन्छु निर्वाचन आयुक्तज्यूहरू, तपाईँहरू यति लाची कायर पामर हुत्तिहारा बेसरे रकमी नभइदिनु होला। अब तपाईँहरूको अग्नि परीक्षा छ। प्रमुख निर्वाचन आयुक्तदेखि अन्य आयुक्तलाई म भन्न चाहन्छु, निर्वाचन चुनाव चिन्ह थबक्क 441 मध्ये बहुमत जसको सिद्ध हुन्छ त्यसलाई दिनुपर्छ। चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई म भन्न चाहन्छु, सेटिङ र मिटिङमा विश्वास नगर्नुहोस्। यदि तपाईँले कन्टेम्प्ट अफ कोर्टमा मलाई एरेस्ट गर्न चाहनुहुन्छ भने, करेबज्याप बनाउन चाहनुहुन्छ भने गर्नुहोस्। प्रहरी साथीहरूको सेटमा आदेश फर्माउनुहोस्, अहिले गिरफ्तार हुन यो पुण्य गौतम तयार छ, किनभने यसले इन्साफको पक्षमा कुरा गरेको छ। तरुनी र जाँडमा हिजो जुवामा डुबेकाहरू आज न्यायाधीश भएर हिँडेका छन्। कन्टेम्प्ट अफ कोर्ट लगाउनु पर्छ भने पनि कोही बात छैन, साँचो बोल्छु। अनि म भन्न चाहन्छु, यो चोलेन्द्र यो यति धर्म रह्यो कि यो जस्तै यो डिल जस्तै कच्चा रहेछ। चोलेन्द्र शमशेर जङ्गबहादुर राणाज्यू, तपाईँ तालुमा आलु फलेर लटरी लाएर धेरै राम्रो पढाइया पनि होइन, सर्टिफिकेटका पनि अनेक कुरा सुन्छु बजारमा। यदि तपाईँले आफ्नो जीवनको सबैभन्दा गतिलो निर्णय गर्न चाहनुहुन्छ भने यसपटक तपाईँले यो बलात् ढङ्गले जुन संसदलाई हत्या गरिएको छ, महामहिम राष्ट्रपतिज्यूको कुर्सीमा बसेर यता बालुवाटारबाट गएको क्याबिनेटको कथित निर्णयमा लाल मोहर लगाउने हाम्री महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, यहाँ मदन भण्डारीको महान नेता जननेता कमरेड मदन भण्डारीको धर्मपत्नी विधवा हुनाले यहाँले त्यो अवसर पाउनुभयो। तर म स्पष्ट रूपमा भन्न चाहन्छु, त्यो पद डिजर्भ गर्नुपर्छ, कुर्सी ठुलो कुरो होइन। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, हामीले देश जनता विकास समृद्धिको पक्षमा धन्यवाद तपाईँहरूलाई, कमसेकम केही बेर सुनेर गइदिनु। र हामी भन्न चाहन्छौँ यसपटक चोलेन्द्र शमशेर जङ्गबहादुर, कतै पछाडिबाट केही सुइको त छैन, केही छैन साथी हो, तपाईँहरूको क्यामेराले खिच्नु होला, म करेब ज्याप भए पनि 25औं चोटि हुनेछ, कोही बात छैन। र चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले यो पटक संसद पुनर्स्थापनाको निर्णय गरेर जनताको मतलाई सम्मान गर्नुभयो भने पहिलो खादा यही पुण्य गौतमको हातले उडाउनेछ। यति भन्दै भोलि बिहान हामी त्यही भेटौँला। यही भन्न चाहन्छु। हस्त।